ओके, यो हार्भेस्टिङ टाइम हो। अब अलैँची हाम्रो गाउँतिर पनि लगभग लगभग अन्त्य भएको छ। यो सबै टिपिसकेको बोटहरू तपाईहरुले मजाले देख्न सक्नुहुन्छ है। यसको फल चाहिँ लगेर अब एक ठाउँमा लगेर थुपार्नु पर्ने हुन्छ, त्यसपछि छोड्याउने हो अनि भट्टीमा हाल्ने हो। यो सरा जुन चाहिँ छ मेन सरा, यसको कुरा गरौँ होइन। यो चाहिँ आगुमको फल दिनको लागि रेडी छ। र यो मसिनो टुसा देख्नुहुन्छ नि, यो टुसा चाहिँ अर्को वर्षको लागि रेडी हुँदैछ। त्यो टुसालाई अत्यन्तै जोगाउनु पर्ने हुन्छ हामीहरूले टिप्दाखेरि। बगान यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब सर यो चाहिँ बाटो पनि भयो होइन, लगभग लगभग अब अन्तिम चरणमा छौँ है हामीहरू पनि। हार्भेस्टिङ टाइममा भनेर मैले भनिसकेँ। नयाँ बोटहरू यसमा अलैँची राम्रै थियो। यो देख्न सक्नुहुन्छ तपाईँहरू, can see this है त। यो चाहिँ यसमा चाहिँ फल राम्रै थियो, अहिले आएर यसले फल राम्रो दिन थालेको छ। यो सँगसँगै हामीले यहाँ पाइप छोडेका छौँ। यो पाइप चाहिँ सिँचाइको लागि हो। यसलाई अब फेरि पुनः सिँचाइ गर्नुपर्ने हुन्छ। यो बगान केही आस लाग्दो देखिन्छ। ब्ल्याक गोल्ड हो। यो चाहिँ हार्भेस्टिङ पछाडिको सिँचाइ। अब यसलाई पानी चाहिन्छ, त्यस हिसाबले यो सिँचाइको व्यवस्था। यो चाहिँ भर्लाङको दाना थोरै ठुलो हुन्छ र यसको मूल्य पनि अन्य अलैँचीको भन्दा थोरै बढी हुन्छ। पर छोडाउँदै गर्नुभएको चाहिँ रामसाई र गोलसाई हो। रामसाई गोलसाईहरूको चाहिँ त्यत्रो मूल्य हुँदैन जति भर्लाङको हुन्छ। अलैँची छोडाउने काम भइरहेको छ। यो झक चाहिँ भराउन कति लाग्छ हौ भाउजू तपाईँलाई?
अब आधा घन्टा लाग्छ हौ भाइ।
लाग्छ, आधा घन्टा लाग्छ नि भाइ।
अनि एक झकको कति दिने गर्नुभएको छ त?
झक्क 5 रुपियाँ।
झकको 5 रुपियाँ चाहिँ गुड जोक्स है।
हेरिरहनु भएको त के के गर्नु परेको हौ?
यो अलैँचीको थुप्रो हो, रामसाई गोलसाई।
हौ यहाँ भरे यहाँ कहाँ कहाँ पुग्छ र मार्छु नि मलाई।
यो कुटेर छोड्याउँदा चाहिँ के अलिक सजिलो हुन्छ हौ छ्यामा?
कुटेर छोड्याउँदा हात दुख्दैन, चुड्नु पर्दैन। यो त मासु चुड्यो भन्दा साह्रो छ।
ग्लोभ्स लगाउनु पर्थ्यो कि त? ग्लोभ्स
पर्दैन। मैले कुटेको ल राम्रो भिडियो गरेर लैजा है छोरा।
क्यामेरामा फेरि प्याट्टै लाग्छ नि। See, this is black gold. यसलाई
यो मार्मत गरेको
यो के भाषा भन्नु, यसलाई कालो सुन पनि भन्ने गरिन्छ। यहाँ छोड्याउने क्रम जारी छ।
अब अन्तिम घडीमा छ।
हाम्रो छ्यामा सिस्टर छोड्याएको छोड्याएकै छ।
छ्यामा झापा मधेसदेखि आएर भनौँ
हाम्रो सिस्टरले मम्मीको जुम्रा मजाले केलाउँदै हुनुहुन्छ।
केलाउँदैछ।
मुखमा नि हाल्नु है गङ्गा, बेला बेलामा जुम्रा टिपेर मुखमा नि हाल्नु बेला बेलामा। यहाँ हाम्रो माइली भाउजू चाहिँ भरे रिसाउँछ भिडियो हाल्दैन भने। यता हाई गरिदिनु खै एकचोटि,
म हाई पनि गर्दिनँ, टाइ पनि गर्दिनँ है।
एकचोटि यता हेरिदिनु न, यता चाहिँ हेरिदिनु न भने एकचोटि। के साह्रो हौ। हो ल, उहाँ हुनुहुन्छ हाम्रो माइली भाउजू, खुसीले गदगद। उहाँलाई यता हेर्न थोरै लाज भयो। यो चाहिँ अलैँचीको खोया छोडाइसकेपछि यस्तो निस्किन्छ।
सकिसकेको पो त हाम्रो
ऊ परको चाहिँ भर्लाङ, सिस्टरले छुट्टै एक्सपेरिमेन्ट गर्दै गरेको। र यताको चाहिँ गोलसाई रामसाई के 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 भन्छ नि, त्यो सबै हो है यो चाहिँ।
त्यहाँ चाहिँ हाल्दै नाच्यो भने
अब यो चाहिँ भड्डी, भड्डीमा यस्तो ठुल्ठुलो दाउरा जोत्नुपर्छ। यो सुकेको दाउराहरू हो। यो सुकेको ठाउँमा एउटा एउटा काँचो ठुलो लगाउँदा पनि केही फरक पर्दैन।
यो पोरै काटेर राखेको। यो कहिलेकाहीँ आगो ठुलो सल्किन्छ भनेर हामीले पानी पनि रेडी राखेका छौँ। र अब भने म अलैँची कसरी सुकाइन्छ त्यो देखाउन गइरहेको छु। यो हेर्नुहोस् ल, यो चाहिँ भड्डी है। यो केही छिन सुकाएपछि यसलाई फेरि पल्टाउनु पर्छ, अनि पल्टाइसकेपछि यसलाई मार्नुपर्छ। यो देख्दै हुनुहुन्छ नि, यो चाहिँ फ्याउरी हो, यसले मिलाउने हो। यो चाहिँ यसपटकको अलैँची अलिअलि निस्किँदैछ, ब्ल्याक गोल्ड हो। जति थोरै निस्के पनि भाउ धेरै हुनाले किसानले सन्तुष्ट हुनु जरुरी छ।